नमस्कार, म विष्णु साउद, तपाईलाई स्वागत छ यस एजुकेसन माला युट्युब च्यानलमा। आजको यस भिडियोमा क्युबेसिक सम्बन्धी बेसिक जानकारी र यस सम्बन्धी डाउनलोड कसरी गर्ने, इन्स्टल कसरी गर्ने भन्ने विषयमा तपाईलाई यस भिडियोमा सिकाउने छु। र सबैभन्दा पहिला हामीले आफ्नो डेस्कटप अथवा ल्यापटपमा हामीले क्युबेसिकलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो सफ्टवेयरलाई तपाईले आफ्नो डेस्कटप ल्यापटपमा एभाइलेबल गराउनु पर्ने हुन्छ। कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भन्ने विषयमा सर्वप्रथम तपाईलाई म सिकाउने छु। सबैभन्दा पहिला तपाईले जानुहोस् आफ्नो गुगल क्रोममा र गुगल क्रोमलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले QB64 भनेर तपाईले टाइप गर्नुहोस्। QB64 type गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेस खुल्छ। इन्टरफेस खोलेपछि तपाईले QB64 download free for Windows 10, 7, 8, 64 bit and 32 बिटको लागि पनि तपाईलाई एभाइलेबल छ र विन्डोज 7, 8, 10 सम्मको लागि छ। एकदमै सजिलो तरिकाले तपाईले फ्री सफ्टवेयर क्युबेसिक 64 डाउनलोड गरेर तपाईले सञ्चालन चलाउन सक्नुहुन्छ आफ्नो ल्यापटप डेस्कटपमा। ओके, यसमा प्रेस गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई नेक्स्ट एउटा इन्टरफेस खुल्छ र एकदमै सजिलो तरिकाले तपाईलाई म यसमा सिकाउने छु। र तपाईले यहाँ फ्री डाउनलोड भनेर तपाईलाई दिएको छ, यसमा क्लिक गर्नुहोस्। फ्री डाउनलोड QB64 free डाउनलोडमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईले डाउनलोड QB64 for Windows भनेको चाहिँ यस विन्डोजको लागि नै हो। हामीले भने तपाईले यो डाउनलोड अप्सनमा क्लिक गर्नुहोस्। यो down will start 3 second, 2 second, 1 second starting हुन्छ, तपाईको डाउनलोड स्टार्टिङ हुन्छ। केही समय यहाँ प्रोसेसिङमा वेटिङ फर भनेको छ। हाम्रो यहाँ पेज डाउनलोड चाहिँ के हामीलाई यहाँ डाउनलोडको प्रोसेसिङ भइरहेछ। यहाँ QB64 विनमा तपाईको मैले अलरेडी एउटा डाउनलोड गरिसकेको थिएँ, त्यसैले यहाँ 1 आएको छ र क्युबेसिक 64 विन भनेर आएको छ। केही समय लाग्छ। 41.5 एमबीको छ अनि 41.5 एमबीको छ। यो लगभग 29 सेकेन्ड, 20, 30, 28। अब यसपछि यो डाउनलोड गरिसकेपछि आफ्नो कम्प्युटर अथवा डेस्कटपमा एभाइलेबल भएपछि मात्र हामीले क्युबेसिक सञ्चालन गर्न सक्छौँ। यस सम्बन्धी बेसिक जानकारी र तपाईँलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा म सिकाउने छु। ओके, यसमा लगभग हाम्रो 31, 32, 33, 35, 36, 37, 37, 38, 39, 40। अब हाम्रो यो डाउनलोड भइसकेको छ। अब हामीले यसलाई ओपन गर्न सक्छौँ। थोरै छ बाँकी। ओके, हाम्रो डाउनलोड भइसकेको छ, कम्प्लिट भन्छ यस। अब यसलाई तपाईँले यसैमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसलाई ओपन गर्न सक्नुहुन्छ। यस क्लिक गर्नुहोस् अथवा तपाईँले राइट क्लिक गरेर पनि यहाँ ओपन when done भनेको छ। मैले अलरेडी अफ when done पछि तपाईँ जब डन हुन्छ, डाउनलोड भइसक्छ तब ओपन हुन्छ। यहाँ ओपनको प्रोसेसिङ भइरहेछ, ओपन हुने यो तयारीमा छ। ओके, तपाईँलाई यस्तो किसिमको ओपन हुन्छ विनमा तपाईँ। अनि त्यसपछि यसमा QB64 मा क्लिक गर्नुहोस् र तपाईँले यहाँ QB64 EXE भनेर यहाँ के देख्न सक्नुहुन्छ, यहाँमा क्लिक गर्नुहोस्। तपाईँको यो इन्स्टलर हुन्छ, तपाईँको ल्यापटप अथवा डेस्कटपमा सेटअप भएर बस्छ। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ archive C U user Toshiba download 64 1। यसमा तपाईँको डाउनलोड भन्ने अप्सनमा फोल्डरमा तपाईँको बसिसकेको छ र हाम्रो यो इन्स्टल हुन के टाइम लाग्छ, 19% छ। यो प्रोसेस भएर 100% भइसकेपछि तपाईँको डेस्कटपमा अथवा ल्यापटपमा तपाईँले क्युबेसिक चलाउन सक्नुहुन्छ। यस्तै विभिन्न किसिमका भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ कम्प्युटर सम्बन्धी र विभिन्न टेक्निकल भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै विभिन्न किसिमका भिडियोहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला। भन्दै हाम्रो लगभग 55% डाउनलोड भइसकेको छ। अब यहाँ हाम्रो 100% हुने बित्तिकै तपाईँले यो रन गर्न सकिन्छ, यसलाई चलाउन सकिन्छ। एकदमै फ्री तरिकाले यो कुनै पनि पे माग्दैन, यसमा तपाईँले फ्री चलाउन सक्नुहुन्छ आफ्नो ल्यापटप डेस्कटपमा। ओके, 99% हाम्रो कम्प्लिट हुँदैछ। 99% कम्प्लिट भयो, 100%मा हामी वेट गर्दैछौँ। त्यसपछि वेट, ओके, हाम्रो यो कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि तपाईँले यसलाई क्लोज गर्नुहोस् र क्लोज गरिसकेपछि तपाईँले यहाँ जनरली तपाईँको डेस्कटप ओपन यसमा बसिसकेको हुन्छ। हामीले यहाँ जनरली तपाईँको ओपन भइसकेको छ सी युजर। ओके, यसमा तपाईँले क्लिक गर्नुहोस् र अब यहाँ चाहिँ तपाईँको ओपन भइसकेको छ।
ओके, अथवा तपाईँले यसरी आउँदैन यहाँ चाहिँ कि यस ओके 32 बिटको लागि Q64 32 bit भनेर आइसकेको छ। ओके, हाम्रो यहाँ एउटा अलरेडी पनि थियो र फेरि यो हाम्रो अलरेडी मैले तपाईँलाई देखाएको थिएँ। यसलाई क्लोज गरेर मैले नयाँ उसबाट पनि तपाईँलाई देखाउँछु। यसलाई नो गर्नुहोस् र यहाँ तपाईँको ओपन गरिसकेपछि यो डाउनलोड अप्सनमा बसेको हुन्छ र तपाईँले त्यो फाइलमा क्लिक गरेर सेम त्यस्तै तरिकाले इनिसियल सेटअप गरेर तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। र अब चाहिँ यस सम्बन्धी बेसिक कुराहरूको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। सबैभन्दा यो फाइल मेन्युमा हेर्नुहोस्, क्युबेसिक मेन्युमा तपाईँलाई के के दिएको हुन्छ र के के कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले क्युबेसिकको फुल फर्म भनेको के हो त? What is QBasic? QBasic is a program, high level program, computer program language. This is a full form of quick basic means beginners all purpose symbolic instruction of code भनिन्छ है। बेसिक भनेको basic beginners all purpose symbolic instruction of code, and it's one of the popular high level program language. QBasic was developed by Professor John J. Kemeny and Thomas Kurtzhals in 1964 मा चाहिँ यसको डेभलप भएको पाइन्छ। ओके, यस्तै किसिमका विभिन्न हाई लेभल ल्याङ्ग्वेज प्रोग्रामहरू हुन्छ। यो एउटा क्युबेसिक पनि एउटा हो। यसबाट हामी धेरै कुराहरूको कोडिङको प्रयोग गर्न सक्छौँ। विभिन्न इन्स्ट्रक्सनलाई कोडको रूपमा राखेर सिम्बोलिक तरिकाले राखेर हामीले चलाउन सक्छौँ। ओके, अब यसको विषयमा सबैभन्दा पहिला स्टार्टिङको बारेमा तपाईँले सिकिसक्नुभयो। अब यसलाई फेरि स्टार्ट कसरी गर्ने भन्नको लागि तपाईँले यसरी जानुहोस्, तपाईँले स्टार्ट बटनमा जानुहोस्। स्टार्ट बटनमा गइसकेपछि तपाईँले इजिली यसमा क्युबी भनेर तपाईँले सर्च गर्नुहोस्। मेरो किबोर्डको प्रब्लमले गर्दा टाइप गरेको छैन। यसमा तपाईँले सर्च स्टार्ट बटनमा गएर तपाईँले क्युबी भनेर टाइप गर्यो भने क्युबी, यस क्युबी, ओके, यहाँ क्युबी 64 भनेर अब यहाँ धेरै कुराहरू छ। यो पिक्चर, म्युजिक, भिडियो छ होइन। अब तपाईँले यहाँ चाहिँ योबाट पनि जान सक्नुहुन्छ। अब एउटामा क्लिक गरेर तपाईँले यसलाई रन गर्न सक्नुहुन्छ। रन गरेर तपाईँले सेम तरिकाले मैले पहिला जुनसुकै तरिकाले तपाईँ सिकाएँ, अब यसमा क्लिक गर्ने, यसलाई क्लोज गर्ने। ओके, यसमा QB64 मा गएर यसमा क्लिक गरेर रन हुन्छ। रन गरेर तपाईँले चलाउन सक्नुहुन्छ र तपाईँको डेस्कटपमा यसरी नै ओपन हुन्छ। ओके, अब यसपछि सबैभन्दा यो एउटा इन्टरफेस खोल्यो क्युबेसिक 64 अथवा 32 बिटको। यसमा तपाईँले सबैभन्दा पहिला यसका के के पार्ट्सहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसलाई तपाईँको जस्तै प्रिन्ट फाइल अथवा प्रिन्ट फाइल भनिन्छ, यसलाई प्रिन्ट गर्ने कुराहरू जस्तै लेख्नुपर्ने कुराहरू यसमा लेखिन्छ। यो एरो हाम्रो चाहिँ विभिन्न किसिमका कम्प्युटरको वर्ड्स तथा विभिन्न किसिमका पावर पोइन्टमा त तपाईँको भर्टिकल लाइन देखिन्छ भने यता चाहिँ होरिजेन्टल क्रसर देखिन्छ। यहाँ होरिजेन्टल क्रसर, तपाईँले यहाँ होरिजेन्टल क्रसर देख्नुहुन्छ। जहाँ जहाँ होरिजेन्टल क्रसर तपाईँले त्यहाँ टाइप गर्न सक्नुहुन्छ, कोड दिन सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ चाहिँ इनपुटहरू छ। यहाँ इनपुट गरेर तपाईँले यहाँ यो क्षेत्रमा इनपुट गर्न सक्नुहुन्छ र यसमा विभिन्न किसिमका प्रोसेसिङहरू हुन्छ। यहाँ तपाईँको विभिन्न फाइलहरू हुन्छ, यहाँ फाइन्डिङ गर्न सक्ने स्ट्याटसहरू छ र यहाँ माथितिर चाहिँ तपाईँलाई यहाँ विभिन्न किसिमका फाइल मेन्युहरू, भ्यू अप्सनमा गएर तपाईँले विभिन्न किसिमका यहाँ लाइन नम्बर्स अथवा विभिन्न किसिमका सो the background, यो सबै कुराहरू तपाईँले देखाउन सक्नुहुन्छ, यो गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला म तपाईँलाई देखाउनेछु फाइल मेन्युको बारेमा। ओके, मेन्यु बारमा तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने विषयमा सबैभन्दा पहिला मेन्यु बारमा तपाईँले फाइल भन्ने अप्सन देख्नुहुन्छ। फाइल भन्ने अप्सनमा तपाईँले न्यू, ओपन र save, open, save, save as गर्न सक्नुहुन्छ र एक्जिट पनि गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लियर, तपाईँले न्यूमा चाहिँ तपाईँले क्लियर the current प्रोग्रामहरू, नयाँ प्रोग्रामहरू तपाईँले लिन चाहनुहुन्छ भने न्यूमा गर्नुहोस् र यसलाई नो गर्नुहोस्। फेरि क्लिक गर्ने बित्तिकै न्यू प्रोग्राम आउँछ। ओके, अनि ओपनमा तपाईँले loads a program from a disk, तपाईँको डिस्कमा भएका प्रोग्रामहरूलाई लोड गरेर तपाईँले यहाँ देखाउन चाहनुहुन्छ भने फाइलमा गएर ओपन गर्नुहोस् र ओपन गरेर तपाईँको डेस्कटपमा भएका, ल्यापटपमा भएका, डिस्कमा भएका प्रोग्रामहरू ओपन गर्न सक्नुहुन्छ। सेभ एज the प्रोग्रामबाट अब अन्डर the different name, विभिन्न डिफ्रेन्ट नेमबाट तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। यसो गरिसके तपाईँले यहाँ अनटाइटल बिएस भनेर दिएको छ, या तपाईँले आफ्नो नाम, कुनै नाम दिन सक्नुहुन्छ र यस गरेर ओके पनि गर्न सक्नुहुन्छ। यसरी सेभ एज पनि गर्न सकिन्छ। मैले अहिले यसलाई क्यान्सल गरेँ। त्यसै गरी एक्जिट गर्न सक्नुहुन्छ, प्रिन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ प्रिन्टको अप्सन दिएको छैन तर प्रिन्ट पनि गर्न सकिन्छ र एक्जिट पनि गर्न सक्नुहुन्छ। यसलाई क्लोज गर्न चाहनुहुन्छ भने एक्जिट गर्नु होला। र यसपछि चाहिँ तपाईँको एडिट अप्सन छ। एडिट अप्सनले हामीले के के गर्न सक्छौँ त? एडिट अप्सनमा सबैभन्दा पहिला कट छ। कट भनेको remove the select the text and store it it in the clipboard. क्लिपबोर्डमा भएका विभिन्न किसिमका टेक्स्टहरूलाई सिलेक्ट गर्ने र रिमुभ गर्ने काम गरिन्छ। र त्यसपछि कपीको अप्सन छ। कपी अप्सन भनेको तपाईँको copy the text instead of remove it, copy गरेर रिमुभ गर्ने अथवा टेक्स्टलाई कपी गर्ने गरिन्छ। र पेस्टमा तपाईँले नेक्स्ट अर्को अप्सन छ पेस्ट। पेस्ट भनेको adds the text in the clipboard to the current position of the cursor. Paste गर्ने जुन कर्सर छ त्यहीमा चाहिँ तपाईँले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ। यसलाई मुभ गरेर पेस्ट गर्न सक्नुहुन्छ, कपी गरेर कट गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ र कपी गरेर पनि पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट अप्सनलाई तपाईँले shift plus ENS or control plus V पनि गर्न सक्नुहुन्छ। त्यसपछि छ क्लियर। क्लियर भनेको remove the text without storing it in the clipboard. क्लिपबोर्डमा भएका सबै कुराहरूलाई क्लियर गर्नको लागि डिएल भन्ने अप्सन तपाईँ किबोर्डमा देख्न सक्नुहुन्छ। सर्टकट कि डिएलको अप्सन गरेर तपाईँले क्लियर गर्न सक्नुहुन्छ। त्यसपछि सिलेक्ट अल। सिलेक्ट अलको लागि कन्ट्रोल प्लस ए अथवा सिलेक्ट अल गर्न पनि सक्नुहुन्छ। र त्यसपछि यहाँ छ कमान्ड एड अनु रिमुभ अन्य धेरै कुराहरू छ। यो न्यू सब अथवा न्यू सब भनेको तपाईँको enables you to create a new substitute भनिन्छ। New function of enable you to create a new function. विभिन्न न्यू फङ्सनहरू जब क्रिएट गर्नेको लागि अथवा न्यू सबको सब्जेक्टहरू गर्नको लागि तपाईँले न्यू सब र फङ्सनमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि हामी भ्यूको बारेमा तपाईँलाई म बताउने छु। भ्यू भनेको के के गर्न सकिन्छ त भ्यूमा भनेर। ओके, भ्यू अप्सनमा तपाईँलाई यहाँ दुईवटा आउँछ, एउटा लाइन नम्बर्स भनेर आउँछ, एउटा सबs भनेर आउँछ। लाइन नम्बरमा गएर तपाईँले विभिन्न किसिमका यहाँ show the line numbers, background colour, show the separate भनेर यहाँ विभिन्न किसिमका गर्न सकिन्छ। तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँ लाइनिङ देखिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ लाइनिङ 1 2 भनेर लाइनिङ बार अथवा सो the यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। भ्यूको अप्सनहरू चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। यस्तो तरिकाले आएको छ। फेरि तपाईँ भ्यूमा जानुहोस्। भ्यूमा गएर तपाईँले यसलाई तपाईँले क्यान्सल गर्नुहोस् अथवा एक्जिट गर्नुहोस्। यसलाई क्यान्सल गरेँ। ओके, यसरी तपाईँले विभिन्न किसिमले देखाउन सक्नुहुन्छ। सब यस भनेको तपाईँको सब यस भनेको show the list of the current substitutes of the function. Speed भनेको display content current the windows, यो कुराहरू छ। Out screen, show the QBasic screen. Okay, and then अब सर्च। सर्च भनेको के गर्न सकिन्छ, सर्च भनेको के के गर्न सकिन्छ भन्ने विषयमा सबैभन्दा पहिला फाइन्ड छ। फाइन्डमा तपाईँले के गर्नुहुन्छ, allows you to search for the starting of text in the program. यो प्रोग्राममा भएका विभिन्न टेक्स्टहरूको सर्च गर्न सक्नुहुन्छ, फाइन्डिङ गर्न सक्नुहुन्छ। And repeat the last finding, continues the previous search operation. पहिला सर्च गरेको अप्सन र लास्ट फाइन्डिङको चाहिँ तपाईँले रिपिट गर्न सक्नुहुन्छ। चेन्ज गर्न सक्नुहुन्छ, replace is the instead of the string of the another string. त्यसमा स्ट्रिङमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, फाइन्डिङ गरेर चेन्ज गर्न सक्नुहुन्छ, रिमेम्बर नेक्स्ट प्रिभियस सबै कुराहरू गर्न सक्नुहुन्छ। यो तपाईँले गर्नुहोला। ओके, त्यसपछि 5मा छ तपाईँको फिफ्थ नम्बरमा रन। रनले हामीले के गर्न सक्छौँ, रन भनेको के हो त? ओके, त्यसमा तपाईँले स्टार्ट भन्ने अप्सन देख्नुहुन्छ। स्टार्टमा गएपछि एक्जिट the current programme. कुनै पनि करेन्ट प्रोग्राममा हामीले टाइपिङ गरेको, इनपुट गरेका सबै प्रिन्ट गरेका प्रोग्रामहरूलाई आउटपुट गर्नको लागि स्टार्टिङमा क्लिक गर्नुपर्नेछ। यो स्टार्टिङ गर्ने बित्तिकै यहाँ क्रिएटिङ EXE file भनेर आएको छ, किनभने अब यो त मैले कुनै पनि टाइपिङ गरेको छैन, इनपुट गरेको छैन, सो यसमा केही देखाउँदैन। ओके, मैले केही समय लाग्छ यसमा। ओके, त्यसपछि छ तपाईँको कन्टिन्युटी। कन्टिन्यू भनेको तपाईँ continuous existence all the current position भन्ने हुन्छ। त्यसपछि अप्सनमा छ, अप्सनमा हामीले के के गर्न सक्छौँ त? अप्सनमा तपाईँको डेबग भन्ने हुन्छ। डेबग भन्ने छ यसमा, हाम्रो यसमा सिस्टममा 32 बिटमा छैन, तर तपाईँको अन्य अप्सनहरूमा देखाउँछ। ओके, अप्सनमा तपाईँ गएर अप्सनमा तपाईँले डिस्प्ले अनि हेल्प पाथ, साइनेटिक चेकिङ भन्ने कुराहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले आफूले प्र्याक्टिकल गर्दै तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। ओके, मैले यो स्टार्टिङ गरेँ, यसलाई ब्याकअप गर्न तपाईँले पनि गर्न सक्नुहुन्छ। एकैछिन टाइम लाग्नेछ यसको। ओके, यसरी नै तपाईँले आफ्नो ल्यापटप डेस्कटपमा क्युबेसिकलाई डाउनलोड गरेर आफ्नो विभिन्न कोडिङ र प्र्याक्टिकल कुराहरू तपाईँले सबै कुराहरू प्रयोग गर्न सक्नुहुन्छ, प्र्याक्टिकल कुराहरू गर्न सक्नुहुन्छ, आफूले घरमै बसेर पनि सञ्चालन गर्न सक्नुहुन्छ। ओके, यसमा नो प्रेसिङ here. अब मैले एउटा तपाईँलाई एउटा इनपुट गरेर देखाउँछु। यहाँ केही कुराहरू इनपुट गर्छु र अनि त्यो अनुसारले म तपाईँलाई यहाँ देखाउने छु। लाइनिङ नम्बरमा तपाईँलाई सबैभन्दा पहिला हाइड the line नम्बर्समा क्लिक गर्छु र तपाईँको यहाँ सबभन्दा फर्स्टबाट तपाईँलाई यहाँ ल्याउँछु। ओके, म अब यसमा चाहिँ तपाईँलाई के इनपुट गरेर देखाउँछु र कसरी इनपुट गर्ने भन्ने विषयमा तपाईँलाई एउटा प्र्याक्टिकल्ली तपाईँलाई देखाउँछु। यसका विभिन्न किसिमका कोडिङ र विभिन्न किसिमका लोजिकल अपरेसनहरू पनि हुन्छ, त्यसको बारेमा पनि तपाईँले हेर्दै जानु होला। र यसमा चाहिँ तपाईँलाई म एउटा क्वेसनको बारेमा तपाईँलाई म एउटा प्र्याक्टिकल्ली देखाउँछु, एउटा इक्जाम्पल तपाईँहरूलाई म देखाउँछु। सबैभन्दा पहिला तपाईँले CLS भनेर टाइप गर्नुहोस्। ओके, यसमा keyboard problem, okay, CLS enter गर्नुहोस्। अनि त्यसपछि for I is equal to 1 to 5, 1 to 5 enter गर्नुहोस्। त्यसपछि print I, PRINT print I, next I, okay, next I, and then up यहाँ हाम्रो चाहिँ तपाईँको ओके सबै ठिक छ। त्यसपछि चाहिँ इन्ड गर्नुहोस्, END and. Okay, अब इन्ड गरिसकेपछि तपाईँले यहाँ रन भन्ने अप्सन छ, रन भन्ने अप्सनमा गएर तपाईँले स्टार्ट गरिदिनुहोस्, तपाईँको रन हुन्छ र तपाईँले यहाँ जे इनपुट गर्नुभएको छ त्यसको आउटपुट चाहिँ देखाउँछ। ओके, केही समय लाग्छ, केही समयपछि स्टार्टिङ प्रोग्राम चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 1 2 5 भनेको चाहिँ तपाईँको 1 2 3 4 5 भनेर तपाईँको यहाँ नम्बर आइसक्यो अप टु 9। यसरी तपाईँले विभिन्न प्र्याक्टिकलहरू गर्न सक्नुहुन्छ क्युबेसिकको सजिलो तरिकाले। ओके, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै तरिका, यस्तै विभिन्न किसिमका क्युबेसिक सम्बन्धी भिडियो प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सँगसँगै बेल आइकन पनि थिच्न नभुल्नुहोला। भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। यस्तै विभिन्न भिडियोहरू तपाईँहरूलाई निरन्तर प्रस्तुत गर्ने भन्ने र बाचा गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय हिन्द।